नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
Dance reality show Dance India Dance Season 2 का प्रतियोगिताबाट निर्णायक, बलिउड कोरियोग्राफर र अभिनेतासम्मको यात्रा गरेर निकै चर्चित बन्न पुगेका धर्मेश येलान्डे उर्फ धर्मेश सर आज सिक्किम आउने भएका छन्। तिनी राजधानी गान्तोकमा शुक्रबार स्थानीय मनन भवनमा सम्पन्न हुने dance competition Sikkim Dancing Icon Season 2 को ग्रान्ड फिनालेमा अतिथि निर्णायक भएर आउने भएका छन्। उक्त प्रतियोगितामा सिक्किम लगायत उत्तर बंगाल, दार्जिलिङ, जयगाउँ साथै बिहारबाट पनि मोट 550 जनाले अडिसन दिएका थिए भने तीमध्ये 12 जना प्रतियोगी डान्स फिनालेको निम्ति चयन भएका छन्।
तर यो प्लेटफर्मले गर्दाखेरि चाहिँ उहाँ एकैचोटि हाइलाइटमा आउनुभयो। सो अर्को टर्ममा भन्दाखेरि चाहिँ सिक्किम डान्सिङ आइकनले चाहिँ उहाँलाई एक्सपोजर दियो भनौँ न।
दार्जिलिङको चानमारी निवासी पुरन छेत्रीलाई प्रेस्क्रिप्सन बिना अवैध नशालु औषधि बिक्री गरेको आरोपमा बिहिबार पुलिसले पक्राउ गरेको छ। उक्त मेडिसिन दोकानबाट पुलिसले अवैध 100 बोतल फेन्सिडिल र 2000 स्पेस्मो प्रोक्सिभन क्याप्सुल जफत गरेको छ। दार्जिलिङको डीएसपी सिद्धार्थ दोर्जीले बताए अनुसार गोप्य सूचनाको आधारमा अभियान चलाएर उक्त दोकानबाट अवैध रूपमा नशालु दवाईहरू जफत गरिएको हो। उक्त दोकानको मालिकले स्वीकृत ठोके तापनि तिनको खोजी भइरहेको साथै चाँडै नै तिनलाई पक्राउ गर्ने पुलिसले जनाएको छ।
तिर बिहान भन्दा पनि अलिक 11, 11:30तिर इन्फर्मेसन पाएर हाम्रो सदर पुलिस स्टेसनको पिसी पार्टी गएर त्यहाँनिर एउटा जग्गामा इन्फर्मेसन आएको थियो कि त्यहाँनिर धेरै दिनदेखिको यो तपाईँको फेन्सिडिल यो र तपाईँको स्पाज्मोप्लाजमहरू पुरा बिक्री गर्दैछ भनेर। अन्त यही हिसाबमा हामीले धेरै दिनदेखिको ट्याप गरेर आज डेकोय कस्टमरलाई त्यहाँ पठाउँदाखेरि ठिकै रङ्गे हात हामीले एकजनालाई पक्र्यौँ। उहाँले सेल गर्नुहुँदैछ। उहाँको नाम पुरन छेत्री हो। उहाँ चानमारीको बासिन्दा हुनुहुन्छ र उहाँको एक्चुअल ओनर चाहिँ अहिले लापत्ता छ र अहिले भागिरहेको छ उहाँ है।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 30 अक्टोबरको दिन डुवर्स भ्रमणमा पनि आउने भएकी छन्। मुख्यमन्त्री ममता ब्यानर्जी कुचबिहारको प्रशासनिक सभामा अंशग्रहण गरेपछि तिनी सोझै चाल्साको टियावनको हेलिप्याड मैदान अथवा नागराकाटा युरोपियन मैदानमा आउने भएकी छन्। मुख्यमन्त्री ब्यानर्जीले 31 अक्टोबरको दिन टियावन मैदानमा जलपाइगुडी अनि अलिपुरद्वार जिल्लाका प्रशासनिक अधिकारीहरूसँग बैठक गर्नेछिन्। उक्त कार्यक्रम हुनभन्दा अघि बिहिबार पर्यटन मन्त्री गौतम देव, उत्तर बंगाल पुलिस आइजी आनन्द कुमार, जिल्ला अधिकारी शिल्पा गौरसरिया, जलपाइगुडीका पुलिस अधीक्षक अमिताभ माइती लगायत अन्य प्रशासनिक अधिकारीहरूले सुरक्षा व्यवस्था, हेलिप्याड मैदान र नागराकाटाको युरोपियन मैदानको निरीक्षण गरे। सिलगढीको प्रधाननगर थाना अन्तर्गत जंक्शन इलाकामा एकजना लटरी विक्रेतालाई एकजना युवकले प्रताडना गरेको अभियोग उठेको छ। अभियोगपछि बिहिबार पीडित लटरी विक्रेताले उक्त युवकलाई प्रधाननगर थाना पुलिसलाई सुम्पिदिएको छ। पुलिसले घटनालाई लिएर छानबिन गरिरहेको जनाएको छ। लटरी विक्रेताले अभियोग लगाए अनुसार उक्त युवकले तिनलाई गत केही दिन अघिदेखि नै प्रताडित गर्दै आइरहेका थिए। यसको साथै युवकले लटरी किनेर पनि पैसा नदिएको लटरी विक्रेताको अभियोग रहेको छ। प्रवासी पक्षीहरूको सुरक्षाका लागि बेलाकुवा वन विभागले विशेष अभियान सुरु गरेको छ। उत्तर बंगाल स्पेशल टास्क फोर्सका प्रमुख तथा स्थानीय रेन्जर सञ्जय दत्तले बिहिबार सिलगढी अन्तर्गत फुलबारी महानन्द ब्यारेज इलाकामा सतर्कता अभियान चलाए। यसका साथै तिनले प्रवासी पक्षीहरूलाई मार्ने तथा तिनीहरूलाई दिगदार दिने विरुद्ध कडा कारवाही गर्ने बताए। स्मरण रहोस्, प्रत्येक वर्ष सिलगढी अन्तर्गत फुलबारी महानन्द ब्यारेज, गजलडोबा, रसिकबिल इलाकामा प्रत्येक वर्ष शीतकाल सुरु हुने बित्तिकै बाहिरका पक्षीहरूको आगमन सुरु हुँदछ।
কেউ এখানে পরিযায়ী পাখি যারা আছে, সেই পাখিদের উত্ত্যক্ত করবেন না বা মারার চেষ্টা করবেন না। যদি কেউ পাখি মারেন বা উত্ত্যক্ত করার চেষ্টা করেন, তাহলে ওয়াইল্ড লাইফ অ্যাক্ট অনুযায়ী তাদের বিরুদ্ধে কঠোর ব্যবস্থা নেওয়া হবে এবং ধরা পড়লে 7 বছর জেল ও জরিমানা হবে।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy, an ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 9832095334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिलगढीको नगर निगम अन्तर्गत 24 नम्बर वार्डको प्रान्तिकपल्ली इलाका निवासी एकजना युवकले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। मृतक युवक पिन्टु पाल मानसिक रोगले पीडित रहेको पुलिस सूत्रले जनाएको छ। आफ्नो घर पछाडि रहेको एउटा रुखमा घाँटीमा पासो लगाएर झुन्डिरहेको अवस्थामा पिन्टुको शव तिनका परिवारका सदस्यले बिहिबार राति फेला पारे। घटनाको खबर पाएर सिलगढी थाना पुलिस घटनास्थलमा पुगी मृतदेह उद्धार गरी पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। अलिपुरद्वारको मादारीहाटमा संग्रामी संघको आयोजनामा 62औं सार्वजनिक सांस्कृतिक यात्रा मेलाको फालाकाटा विधायक अनिल अधिकारीले विधिवत रूपमा उद्घाटन गरे। यस अवसरमा फालाकाटा थाना आइसी सोमाजित राय, पञ्चायत समितिका सभापति सुरेश लाल, जिल्ला परिषद सदस्य शेपाली नट्टु आदि गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। लक्खी पूजाको अवसरमा उक्त मेला आयोजना गरिएको आयोजक कमिटीका सुलेमान अलीले बताए।
এখানে প্রতি বছরই একটি আদিবাসী সমাজের মেলা হয়, তাদের সংস্কৃতিকে তুলে ধরবার জন্য একটা সম্প্রীতির বার্তা দেয়। এবারে সেটা 62 বছরে পদার্পণ করলো।
जलपाइगुडी संलग्न रन्दामाली इलाकाको कालियागञ्ज तातीपारामा एउटा वाहनले मोटरसाइकललाई धक्का दिँदा घटनास्थलमै मोटर चालकको मृत्यु भएको छ। मृतक युवक 35 वर्षीय दिनेश देवनाथको रूपमा चिनित भएको पुलिसले जनाएको छ। दुर्घटनापछि स्थानीय मानिसहरूले दिनेशलाई सुपर स्पेशलिटी अस्पतालमा पुर्याए तापनि त्यहाँका डाक्टरले तिनलाई मृत घोषित गरे। नेपालको राजधानी काठमाडौँमा आयोजना भइरहेको अन्डर 15 सार्फ कप फुटबल टुर्नामेन्टमा देशलाई प्रतिनिधित्व गर्दै सिक्किमका चारजना खेलाडी भारतीय टोलीमा सामेल भएका छन्। नेपालको राजधानी काठमाडौँमा आयोजना भइरहेको अन्डर 15 सार्फ कप फुटबल टुर्नामेन्टमा देशलाई प्रतिनिधित्व गर्दै सिक्किमका चारजना खेलाडी भारतीय टोलीमा सामेल भएका छन्। यी सिक्किमे खेलाडीहरू हुन् इभान थापा, कुसाङ सुब्बा, ताङचोङ हाङ सुब्बा र जोन छिरिङ लेप्चा। इभान थापा बोइज क्लब गान्तोकका सदस्य हुन् भने कुसाङ सुब्बा साई एकाडेमी नाम्चीका प्रडक्ट हुन्। यसरी नै ताङचोङ हाङ सुब्बा र जोन छिरिङ लेप्चा नाम्ची स्पोर्ट्स एकाडेमीका विद्यार्थीहरू हुन्। उल्लेख्य छ, भारतले आफ्नो पहिलो म्याचमा बिहिबार पाकिस्तानसित 1 गोलको विरुद्ध 2 गोल खाएर हारको सामना गर्नु परेको थियो। 38औं All India Governors Gold Cup 2018 अन्तर्गत बिहिबार सम्पन्न खेलमा आक्रमण फुटबल क्लब सिक्किमले सागोलब्यान्ड युनाइटेड मणिपुरलाई हराएर क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गान्तोकको पाल्जोर स्टेडियममा बिहिबार सम्पन्न तेस्रो दिनको खेलामा दुवै टिमका खेलाडीहरूले आकर्षणीय प्रदर्शन गरे। भारतको राष्ट्रिय टिमका पूर्व दिग्गज खेलाडी रेनेडी सिंहको अगुवाईमा गभर्नर्स गोल्ड कप खेल्न आएको सागोलब्यान्ड युनाइटेडले एकजना विदेशी खेलाडीलाई सामेल गराएर विपक्षीमाथि दबाव बनाउने चेष्टा गरे तापनि आक्रमण एफसी सिक्किमले उल्टा दबाव बनाएर राख्यो। निर्धारित 90 मिनेटको खेल अवधिमा दुवै टिमले गोल गर्न नसकेपछि झारखण्डका रेफ्री श्रीकान्त बोहिदारले टाइब्रेकर प्रणाली अपनाए, जसमा आक्रमण एफसी सिक्किम 2 गोलको विरुद्ध 4 गोल गरेर क्वार्टर फाइनलमा प्रवेश गर्न सफल बन्यो। आज शुक्रबार चौथो खेल कोलकाता कस्टम बनाम कलकत्ताका रेनबो एफसी बीच हुनेछ।
प्लेयर लोग इस बार हम लोग का परफॉर्मेंस कलकत्ता लीग में बहुत अच्छा था। ईस्ट बंगाल तो थर्ड आया, हम लोग फिफ्थ आया, मोहम्मडन फोर्थ आया। हम लोग का वहाँ पे एक छोटा टीम पीयरलेस, वो इस बार रनर्स हुआ। तो धीरे धीरे कोलकाता का जो छोटा छोटा टीम है, ईस्ट बंगाल, मोहम्मडन छोड़ के, वो भी बढ़ रहा है। इस साल हम लोग 2 साल से प्रीमियर लीग खेल रहा है, तो इस साल हम लोग को सेकेंड डिवीजन I league का प्रमोशन मिला। देखिए, अभी हम लोग का सेकेन्ड डिवीजन I league का परमिशन मिला इस बार।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।